यदि सदस्य भएन भने लघुवित्तको अर्थ के भयो? ती सदस्यहरूको भावना के छ, उनीहरूको सन्तुष्टि के छ, उनीहरूले कसरी काम गरिरहेछ, त्यो जानकारी राख्नु लघुवित्त संस्थाहरूको प्रमुख जिम्मेवारी हो, कर्तव्य हो। हामी लघुवित्तको सदस्यको लागि हो। लघुवित्त यो पैसाको व्यापार होइन, नत्र अहिले अलिअलि कि धेरै नै यो पैसाको व्यापार जस्तो हुन गइरहेको छ। बढीभन्दा बढी लगानी गर्ने, बढीभन्दा बढी कमाउने, ब्यालेन्स सिटमा नाफा गर्ने। हामीले कति सदस्यहरूलाई गरिबीको, यो गरिबको लागि हो। पहिलो कुरा हामीले निर्मम भएर बुझ्नुपर्ने कुरा के छ भने लघुवित्त गरिबको लागि हो। लघुवित्तबाट उनीहरू कति हाम्रा सदस्यहरूले प्रगति गरे, गरिबीबाट माथि उठे, उनीहरू स्वावलम्बी भए, कति आत्मनिर्भर भए। हामी पहिलो चरणमा उनीहरूलाई आत्मनिर्भर बनाउने हो, उनीहरूलाई धनी बनाउने होइन। धनी बन्छ, धनी बन्न रोक्ने भने होइन। अब कहीँ नभएको चलन यहाँ नेपालमा छ, ऋण सीमा। यो लघुवित्त संस्थाहरूले आफ्नो सदस्यको आवश्यकता हेरेर कति पैसा दिने भन्ने कुरा आफै निर्णय गर्ने त्यो स्वतन्त्रता दिनुपर्छ। त्यो अरू देशहरूमा त्यही छ। अब हामी कहाँ 15 लाख 10 लाख त्यो दिएपछि एउटा विकृति के आयो भने 15 लाखको अहिले स्वीकृति हो, उहाँले भन्नुभयो हाम्रो यादवजीले, अब 15 लाख दिएपछि अब 15 लाख अब 15 लाखमा जान पाइयो। राष्ट्र ब्याङ्कले भनेको पनि 15 लाख देऊ भने होइन। अब उहाँले अघि भन्नुभयो क्षमता बढेको छैन, यहीँनिर छ समस्या। हामीले सदस्यहरूको क्षमता बढाउनु पर्यो। अनि स्वत राष्ट्र ब्याङ्कले यो सीमा किन राख्यो? संस्थाको रिसोर्स कति छ, आवश्यकता। लघुवित्त भनेको कसैलाई थोरै हुन्छ, कसैलाई किन अहिले हामी कहाँ दुई तिन थरीको चाहिँ नि सदस्यहरू छन्। एउटा अत्यन्त बटम लेभलको शोषित पीडितहरू, पहिलो हाम्रो प्राथमिकता उनीहरू नै हुन्। उनीहरूलाई कसरी हामीले समेट्ने, कसरी उनीहरूको त्यो गरिबीलाई हामीले निराकरण गर्ने, अनि त्यसपछि अलिकति माथि आएका छन् भने उनीहरूलाई उनीहरूको आवश्यकता अनुसार दिने, अनि त्योभन्दा पनि ठुलो माथि आएको छ भने उनीहरूलाई पनि समेट्ने। तर अझ धेरै चमत्कार गर्ने छन् भने त्यो हाम्रो परिधिमा रहँदैन। उनीहरूलाई हामीले चाहिँ नि विकास ब्याङ्क अथवा हामीले कमर्सियल ब्याङ्कहरूसँग लिङ्क गराइदिने चाहिँ नि त्यो हाम्रो धर्म हो। कसैको पनि क्षमतालाई हामीले वित्तीय कारणबाट कुण्ठित चाहिँ नि नभनौँ। तर हाम्रो प्राथमिकता भनेको अत्यन्त गरिब, शोषित, पीडित, अति विपन्न। अहिले हामीले अति विपन्नलाई करिब करिब बिर्सिसकेका छौँ। एक दुईवटा संस्थाले गरिरहेको छ। म बिल्कुल सबैलाई त्यो क्याटेगोरीमा राख्न चाहन्नँ। मलाई अत्यन्त हर्ष लागेको छ आजको दिन। अब म यो धेरै गन्थनमा जान्न, किनभने चाहिँ नि यो फोरमको मेन उद्देश्य हाम्रा आदरणीय हाम्रो मालिक त एक किसिमले हाम्रो सदस्यहरू, उहाँहरूको हामीले सुरुदेखि सदस्य भनेको हेर्नुहोस्, मैले ग्राहक नभन्न चाहिँ सबैलाई आग्रह गरेको छु। ग्राहक भनेपछि यो कमर्सियल ब्याङ्कको रिलेसन जस्तो हो, सदस्य। सदस्य भनेपछि अभिन्न अङ्ग लघुवित्तको, त्यो सदस्यहरूको कुरा सुन्ने फोरम हो यो। मैले 8 वर्ष अगाडि यो कन्सेप्ट हाम्रो साथीहरूसँग राखेँ, सबैले यो त अत्यन्त जरुरी कुरा हो भनेर हामीले राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन, हामीले लघुवित्त सम्मेलन भनेको छैन, सदस्य सम्मेलन। त्यो पहिलो सदस्य सम्मेलन अत्यन्त राम्रोसँग सम्पन्न भयो। हामीले त एक्सपेक्टै गरेका थिएनौँ भन्ने दुईजना व्यक्ति आज यहाँ हुनुहुन्छ, रामचन्द्रजी सँगै पनि बस्नुहुन्छ, प्रकाशजी, तपाईँहरूले आएर मलाई बढाइदिनु भएको थियो। त्यसपछि त्यो निरन्तरता भइरहेछ। अझ यसपालि चैत्रमा हामी चौथो सम्मेलन गर्दैछौँ सबैको सहभागितामा। र अब अलिकति यसमा डिभिएसन चाहियो कि भनेर यसमा हाम्रो विद्वान साथीहरू उहाँहरूसँग नलेजको भण्डार छ, अनुभवको भण्डार छ, त्यो त आफ्नो ठाउँमा छँदैछ। अब यसमा चाहिँ नि अहिले मलाई कस्तो लाग्यो भने यो आगामी उसमा पनि हामीले बढी हाम्रा सदस्यहरूको भावना त्यहाँ प्रस्फुटित होस्, त्यो बढी चाहिँ नि गुन्जायमान होस्। उहाँहरूलाई के चाहिन्छ, हामीले आकाशीय रूपमा यति लाख उति लाख भन्नुभन्दा उहाँहरूको निड के हो, अहिले निडमा परिवर्तन आइरहेछ।